दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आउनुस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा विशेष जानकारी। त्यसैगरी हर्क सम्पाङले पार्टीबाट कारवाही गरेका मन्त्री परियार नेकपाको समानुपातिक सूचीमा। जेनजी आन्दोलन जाँचबुझ आयोग ओलीलाई बयान दिन जबरजस्ती नगरिने, यसबारेमा नै विशेष जानकारी। बालेन शाहद्वारा जेनजी अभियन्ता सुदन गुरुङको खुलेर प्रशंसा। नयाँ शक्तिहरूको एकताले पुरानालाई बजायो घन्टी। त्यसैगरी आयोगमा तत्कालीन गृहमन्त्रीको 6 घण्टा बयान, बल प्रयोगको कुनै आदेश दिएको थिएन, यसबारेमा पनि विशेष जानकारी। कुलमानसँगको एकतापछि रासपाको चुनाव चिन्ह घन्टी नै रहने, यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समय अवधिभर हामीसँगै रहनुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसैगरी श्री संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङले कारवाही गरेका मन्त्री परियारले नेपाल कम्युनिस्ट पार्टी नेकपाले समानुपातिक उम्मेद्वार बनाएको छ। श्री संस्कृति पार्टीबाट अनुशासनको कारवाहीमा परेका परियारले नाम पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाले समानुपातिक सूची राखेको हो। श्री संस्कृति पार्टीमा कारवाही भएपछि भोगेपछि छोडेर नेकपा प्रवेश गर्दै प्रचण्डसँग हात मिलाएका परियार दलित क्लस्टरमा 1 नम्बरमा सिफारिस भएका हुन्। परियार पुस 11 गते मात्र नेकपा प्रवेश गरेका हुन्। त्यसैगरी पुस 5 गते बुटोलमा आयोजित कार्यक्रममा गरेको व्यवहारप्रति आपत्ति जनाउँदै अध्यक्ष हर्कले उनलाई कारवाही गरेका थिए। त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले the council of जेन्जीका अभिव्यक्ता सुदन गुरुङले भूमिकाको खुलेर साहस गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मेयर शाहले देश निर्माणको विषयमा केवल नाराबाजी सीमित नहुने पर्ने सङ्केत गरेका छन्। त्यसैगरी उनले देश बनाउने कुरा सबैले गर्ने भए पनि व्यक्तित्व प्रयास गर्ने पात्रहरू विरलै हुने उल्लेख गर्दै सुदन गुरुङले निर्वाह गरेको भूमिकालाई एकीकृतको महत्त्वपूर्ण रूपमा चित्रण गरेका छन्। शाहका अनुसार गुरुङले सक्रियता र योगदानको यति अर्थपूर्ण छ कि आगामी पुस्ताले समेत यसलाई सम्झिरहनेछ। त्यसैगरी मेयर शाहको यो अभिव्यक्तिपछि पछिल्ला दिनमा विकसित भएको नयाँ राजनीतिक सहकार्यको पृष्ठभूमि आएको हो। आइतबार र सोमबारको बीचमा राष्ट्रिय शक्ति पार्टी, उज्यालो नेपाल पार्टी तथा मेयर शाह बीचको आगामी निर्वाचनलाई लक्षित गर्दै शाहको यो एकता सम्बन्धी समझदारी बनेको छ। यसअघि रासपा र मेयर शाहबीच 7 बुँदे सहमति भइसकेको थियो भने त्यसपछि उज्यालो नेपाल पार्टी समेत सो कार्यक्रममा जोडिएको हो। कुलमान घिसिङ संरक्षण रहेका उक्त दल रासपा बीच सहकार्य सहमतिको नयाँ राजनीतिक शक्तिहरूलाई थप स्पष्ट बनाउने भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टी उनिकाको संरक्षक कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहबीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिष्ठान पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति लामिछाने र उनेपाको अध्यक्ष अनुप कुमार उपाध्याय बीच सोमबारको भएको 7 बुँदे सहमतिमा घिसिङ रासपा उपसभापति बन्ने उल्लेख छ। आइतबार बिहान मात्र रासपा सभापति लामिछानेसँगको 7 बुँदे सहमतिमा मेयर शाहलाई प्रधानमन्त्री र रासपा सदस्यका संसदको दलको नेता बनाउने सहमति भएको थियो। उक्त सहमतिमा पार्टीले नेतृत्व लामिछानेले गर्ने र सरकारको नेतृत्व शाहले गर्ने उल्लेख छ। यो सहमतिले आफूहरूलाई आशाको नयाँ सञ्चार गरेको जेनजी पुस्ताको प्रतिनिधिहरूले बताउँछन्।
जेएनजी पार्टीका सल्लाहकार सरोज गौतम यो सहमतिमा आफूहरू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमतिमा देउवाले ओली र दाहालको म्युजिकल चेयरमा चलिरहेको खतराको घन्टी हो। बालेन रवि पछिमा 2014को भारतमा मोदी बन्ने आज यस्तै भएको भन्ने समानुपातिक देखाउँछन्। त्यसै गरी 23 र 24 गते भदौको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन थालेको छ। आयोगले लेखकसँग सोमबार करिब 3 घण्टा बयान लिएको छ। बुधबार पनि बयान हुनेछन्। लेखक पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र बयान बाँकी रहेको छ। पूर्व गृहमन्त्री लेखकले 6 पेज लिखित बयान बोकेर सोमबार 12 बजे आयोगको कार्यालयमा पुगेका थिए। आयोगले सोधेको केही प्रश्नको पनि उल्लेख जवाब दिए। 23 भदौको आन्दोलनकारीहरूमाथि बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौलिक आदेश नदिएको जिकिर गरेको आयोगले एक सदस्यले जानकारी दिएका छन्। 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले आफूले कुनै हात हतियार नरहोस् भनेर संज्ञामक्त आफू अपनाउन भनी स्पष्ट निर्देशन दिएको तत्कालीन गृहमन्त्री लेखकको भनाइ छ। त्यसै गरी सुरक्षा निकायहरूले परिचालनमा मन्त्री हस्तक्षेप गर्ने उल्लेख गर्दै उनले कानुनले पनि त्यस्तो अधिकार नदिएको तर्क गरेका छन्। पूर्व गृहमन्त्री लेखकले बयानको क्रममा भ्रष्टाचार नियन्त्रण र सुरक्षाको माग राख्दै जेएनजी समूहले गरेको समानुपातिक प्रदर्शनलाई लोकतान्त्रिक सोधिएको तबेक कब्जामा लिएर हिंसामुक्त बनाएको जिकिर गरेका छन्। उनले संसद भवन, सर्वोच्च अदालत र आफ्नै निजी निवास लगायतका भनेको आगजनीलाई सुनियोग प्रदर्शन र लोकतान्त्रिकमा आयोजित आक्रमण केही साङ दिएको छन्।